आज 21 तारिक 4 महिने 2024 को दिन 4 माइलको प्राङ्गणमा या 4 माइलको यस भूमिमा यहाँनिर ढोटे यानि कि नेपालीमा भन्नु हो भने मुर्दाघाटी बनिन गइरहेको छ र यसको लागि यहाँनिर धुपद्वार पूजा आदि विधिद्वारा यहाँनिर लामा पाल्चेनज्यूले यहाँनिर भूमि पूजन गर्नु भइरहेका छन् भने यहाँनिर यतिखेर पूजाको विधिहरू राम्ररी भइरहेको तपाईहरुलाई यो दृश्य देखाइरहेको छु। यो हाम्रो क्षेत्रको लागि एक ऐतिहासिक क्षेत्र हो। यहीँनिर तपाईहरुले यही अगाडिपट्टि नै तपाईहरुले अब केही दिनमा साङ्गेको आशीर्वादले गर्दाखेरि यहाँनिर गुरु रिम्पोछेको एकदमै ठुलो कु यहाँनिर स्थापना हुन गइरहेको छ। यही स्थान हो। त्यसैले गर्दाखेरि पनि यो स्थान एकदमै पवित्र छन् र यो पवित्र भूमिमा आज यहाँनिर 21 तारिकको दिन एकदमै राम्रो यहाँनिर वाङ के अरे यो भूमि पूजन भइरहेको छ। र आज यहाँनिर 21 अप्रेल 2024 को दिन यहाँनिर अति नै शुभ घडीमा आज यहाँनिर एउटा बोर्डिङ घाटको शिलान्यास गरियो है र भूमि पूजन गरियो। र यो भूमि पूजन हाम्रो यो गाउँ क्षेत्रको लागि एकदमै महत्त्वपूर्ण छ, किनभने यो बोर्डिङ घाट किन बनिँदैछ भन्ने कुरा चाहिँ अब हजुरहरूलाई अलिकति जानकारी गरौँ। यो बोर्डिङ घाट चाहिँ अब यहीँनिर एउटा अति नै विशाल गुम्बा स्थापना हुने भएकोले गर्दाखेरि यो बोर्डिङ घाटको पनि एकदमै अत्यन्तै जरुरी छ। किन जरुरी छ भन्दाखेरि चाहिँ बोर्डिङ घाट चाहिँ अब दुईटाको कुराले चाहिँ एकदमै जरुरी छ। एउटा कुरा भयो हाम्रो मान्छेहरू मर्दाखेरि कोही बेला बर्खाझरी हुन्छ, बर्खाझरीमा बाहिर लास जल्दैन, के हुन्छ, दुःख हुन्छ, पिर हुन्छ भनेर त्यो एउटा छ। अर्को कुरा चाहिँ छ संवैधानिक हिसाबको कुरा छ। अब चाहिँ जति पनि डेथ सर्टिफिकेट इस्यु हुँदाखेरि चाहिँ बोर्डिङ घाटको रिसिप्ट चाहिन्छ। बोर्डिङ घाटको रिसिप्ट छैन भने डेथ सर्टिफिकेट रेजिस्ट्रेसन नै हुँदैन। यो दुईटा कारण छ। र हाम्रो यो क्षेत्रको लागि है सम्पूर्ण हाम्रो छिमेकी देश नेपाल भनौँ, चाहे फाटाक, यो चारमाइल, टिफिन डाँडा जहीँको पनि लिएर यहाँनिर जलाउँदाखेरि केही आपत्ति त भएन। त्यसले गर्दा
र सम्पूर्ण हाम्रा यस गाउँ क्षेत्रवासीका निम्ति यो बोर्डिङ घाट बनिएको एकदमै राम्रो हो भन्दै सम्पूर्णमा एकदमै बधाई भन्दै है। र यस बर्निङ घाट ल्याउनु सक्षम भएकोमा हाम्रा वार्डका सदस्य, वार्ड सदस्य, पञ्चायत सदस्य लाक्पा डोमा भुटियाज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति भन्दै यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।